बजेट कस्तो आउँछ होला भन्दा म पूर्व अनुमानमै थिएँ, किनभने मेरो निम्ति त्यो अनौठो कुरा चाहिँ थिएन। किन मलाई नेपालको ढुकुटी कहाँ छ र अर्थमन्त्रीको क्षमता के हुन्छ, उसले आकाशबाट टिपेर ल्याउने कुरा होइन, होइन? आकाशको फुल झार्न सक्ने त्यो सम्भावना छैन। त्यस कारणले योभन्दा यस्तोसम्म आउला भन्ने मेरा अनुमान हुने नै भए। कतिले चाहिँ विगतमा अर्थमन्त्री हुनुभन्दा अगाडि नबुझेर धेरै बोल्छन्, त्यहाँ गएपछि दशा परिस्थिति फरक हुन्छ। त्यस कारणले पनि मान्छेहरू अनि आलोचनाका पात्र हुन्छन्। सत्य बोल्नुपर्छ भन्ने ठान्छु म।
भनेको तपाईँले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले हाम्रो थैलीको आकार जस्तो छ, हाम्रा बाध्यताका सीमाहरू जे छन् त्यसैमा बसेर ल्याएको बजेट भएको कारणले न तारा झार्ने कुरा थियो न फुलझडीको कुरा थियो,
होइन, केही पनि थिएन। अब उहाँले शब्दमा लेख्नु भएको छ, शब्दमा चाहिँ अलिअलि तारा झार्ने कुरा गर्नुभएको छ, राज्यको चरित्र बदल्छु भन्नुभएको छ, अर्थतन्त्रको स्वरूप बदल्छु भन्नुभएको छ, होइन? भाषा मिठो लेख्नु भएको छ, ठाउँ ठाउँमा यो नयाँ एउटा यस्तो किसिमको नयाँ नक्सा पनि हो यो भन्नुभएको छ, होइन? सामान्य यो सामाजिक आर्थिक विश्लेषण मात्रै नभएर एउटा नयाँ नक्सा कोर्ने एउटा नयाँ नक्साको दस्तावेज हो भन्नुभएको छ। भाषा मिठो छ
उहाँले सुरुवाती भाषा र विश्लेषण जसरी प्रस्तुत गर्नुभयो त्यो बजेट आर्थिक दस्तावेज मात्रै होइन, त्यो राजनीतिक दस्तावेज पनि हो भन्ने कुरालाई पनि सहयोग गरेका छ।
भन्दै गर्दै अझ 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 एउटा यस्तो नयाँ एउटा नक्सा पनि हो, देशको दिशा दशाको चाहिँ नक्सा पनि हो, कता जाने भन्ने होइन भन्नुभएको छ।
तर तपाईँहरूले बजेट ल्याउँदा चाहिँ कस्तो हुन्थ्यो सुरेनजी भने नि, तपाईँहरूले बजेट ल्याउँदा चाहिँ कस्तो हुन्थ्यो भने मैले जेठ 15 गते बजेट ल्याएँ, यो बजेट कार्यान्वयन हुन्छ साउनबाट, त्यति बेलासम्म म हुन्छु कि हुँदैन भन्ने अवस्थामा तपाईँहरू बजेट ल्याउनुहुन्थ्यो।
मैले अलिकति यसमा बताइहाल्छु भन्ने अवस्था थियो, पक्का हो त्यो, होइन?
उहाँसँग त 5 वर्ष
त्यस कारणले मैले के भन्दैछु भने म अलिकति यसमा आउँछु, किन यो उहाँले एउटा डिपार्चर गर्ने भन्ने कुरा गरेर डिपार्चर हुन सकेन भन्ने मेरो विश्लेषण छ भने तपाईँले बजेटको पुस्तिका हेर्नुभयो भने अगाडिका केही उहाँका केही भावनात्मक नारागत केही कुराहरूलाई छोडिदिनुहोस् र पछि आर्थिक कर र चाहिँ राजस्वका दर रेट र सर्टेन स्रोतका कुराको अन्तिमको केही पन्ना छोडिदिनु भने बाँकीका सबै चाहिँ कार्यक्रमहरू एज it is छन्, पुराना मन्त्रालयगत कार्यक्रमहरू हेर्नुभयो भने विगतका जे कार्यक्रम थिए त्यही कार्यक्रमको निरन्तरता छ।
पुरानै हुन्।